हानरी क्याप्टेन्स अनि पल्टनको सुबेदार मेजर पनि गरिसक्नुभएका, मेरो पालोमा सुबेदार मेजर पनि हुनुहुन्थ्यो। हानरी क्याप्टेन्स कोषबहादुर साहबलाई सम्मान गरिदिनु हुनमा अध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कोषबहादुर साहब अहिले यो वर्ष संयोगवश यहाँ कार्यक्रममा उपस्थिति हुनुभएको छ। यसै गरी हानरी क्याप्टेन हाम्रो निरप्रसाद साहब, छ। नायक डम्बरबहादुर साहब, जो कि 33 वाला हुनुहुन्छ उहाँ, तपाईँहरूले बुझ्नुहुन्छ 33 वाला भन्यो भनेदेखि, तर दिदीबहिनीले अलिकति अन्यलमा पर्नु होला। 33 वाला साहब डम्बरबहादुर साहब 87 वर्ष पुगेर पनि आफ्नो परिवारलाई नभुलिकन उहाँ चाहिँ नि सकि नसकी यस कार्यक्रममा सहभागिता हुनुभएको छ। नायक डम्बरबहादुर साहब।
कार्य समितिको सचिव हनेरी सुब्दार मेजर गमबहादुर गुरुङज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिनु म अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। धन्यवाद।
कान्तिपुर पार्टी प्लेसको यो कार्यक्रम स्थलमा यो अहमद खेलको सेलिब्रेसनमा सम्पूर्ण अहमद खेल परिवारलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। अध्यक्ष सुबेदार हेड क्लर्क वीरबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। स्वर्गीय क्याप्टेन टेकबहादुर गुरुङका श्रीमती श्री देवी गोमादेवी गुरुङज्यूलाई मुख्य अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। यस अहमद खेल सेलिब्रेसन्सका संस्थापक अध्यक्ष क्याप्टेन तामबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका कार्यसमितिका उपाध्यक्ष हनरी सुबेदार मेजर देवीबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार सदस्य अनि पल्टनको सुबेदार मेजर अनि हनरी क्याप्टेन होमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार सदस्य सुबेदार उद्यमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो ज्येष्ठ नागरिक पल्टनको सुबेदार मेजर ट्विन सुबेदार मेजर भएको लगभग कसैलाई यो पछाडिको बेचलाई थाहा छैन होला, हाम्रो पालामा भएको थियो। हाम्रो पालामा सुबेदार मेजर गर्नुभएको ट्विन सुबेदार मेजर हनरी क्याप्टेन एन्ड सुबेदार मेजर कोषबहादुर साहबलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो हनरी क्याप्टेन एन्ड ज्येष्ठ नागरिक निरप्रसाद साहबलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो सल्लाहकार संयोजक क्याप्टेन भीमबहादुर साहब हाम्रो पल्टनमा क्याप्टेन भएर आउनुभएको र हाम्रो पल्टनमा आरसिओ भनेको क्याप्टेन भीमबहादुर साहब एकल हो, अरू कोही पनि छैन, क्याप्टेन भीमबहादुर साहब। यसै गरी हाम्रो सल्लाहकार सदस्य हनरी क्याप्टेन नरेन्द्र साहब। यसै गरी हाम्रो आमन्त्रित सदस्यज्यूहरू सेकेन्ड थर्ड जिआरका अध्यक्ष महोदय, थर्ड थर्ड जिआरका अध्यक्ष महोदय, फाइभ थर्ड जिआरका अध्यक्ष महोदयलाई पनि आसन ग्रहण एक पृष्ठमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। भर्खरको ठिटो जस्तो हिँड्नुभएको छ, 80 वर्ष पुग्यो। ए बुढा, अघि 80 वर्ष पुगे जस्तो छैन त। यो अहमद खेल परिवारको भेटघाट कार्यक्रममा सर्वप्रथम सम्पूर्ण अहमद खेल परिवारलाई स्वागत मन्तव्य शब्दद्वारा स्वागत मन्तव्य दिनुहुन म यस सङ्गठनका उपाध्यक्ष हनरी सुबेदार मेजर देवीबहादुर साहबलाई विनम्र अनुरोध गर्न चाहन्छु।
यस भूपू सैनिक सङ्घ फर्स्ट थर्ड गोर्खा राइफल्सद्वारा आयोजन गरिएको पल्टनको अहमद खेल दिवस 19 अप्रिल 1880 युद्ध सम्मान पुनर्मिलन तथा प्रतिभोज समारोहको कार्यक्रम अध्यक्ष श्री सुबेदार हेड क्लर्क वीरबहादुर गुरुङज्यू, प्रमुख अतिथि श्री गोमादेवी गुरुङज्यू, सल्लाहकारज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अध्यक्ष second third GR, third GR, fourth third GR र फाइभ थर्ड GR का अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीहरू तथा सदस्यज्यूहरू, निवर्तमान अध्यक्ष श्री क्याप्टेन तामबहादुर गुरुङज्यू, सुबेदार मेजर हनरी क्याप्टेन साहबहरू, जेसो साहबहरू र दाजुभाइ दिदीबहिनी, यस समारोहलाई सफल पार्नका लागि यस पोखरा कान्तिपुर पार्टी प्लेस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित व्यक्तिहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत एवं अभिवादन। साथै नयाँ वर्ष 2076 को सुखद उपलक्ष्यमा सुख शान्ति समृद्धिको कामना व्यक्त गर्दछु। हामी सबैको श्री बिन्दुवासिनी देवीले कल्याण गरून्, रक्षा गरून्। अन्तमा नयाँ वर्ष 2076 सालको सबैको कल्याण होस्, जय होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न अनुरोध गर्दछु। जय फर्स्ट थर्ड, जय भारत, जय नेपाल। धन्यवाद। Thank you.
स्वागत नृत्यको लागि उहाँलाई सर्वप्रथम ताली लगाएर स्वागत गरिदिनु होला। हाम्रो विधिवत तरिकाले कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। कार्यक्रम विधिवत तरिकाले सञ्चालन गर्न गइरहेको छ। कृपया गरेर प्रमुख अतिथिबाट यस आमद खेल परिवारको कार्यक्रमको दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुन म आजको प्रमुख अतिथिलाई हार्दिक निवेदन गर्दै सहयोगको लागि अध्यक्ष महोदय र संस्थापक अध्यक्ष क्याप्टेन तामबहादुर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
1 मिनेटको मौन धारणको लागि यथास्थानमा उभिएर उहाँ वीर शहीदहरूको नाममा 1 मिनेट मौन धारण गरिदिनु हुन म सम्पूर्ण अहमद खेल परिवारलाई विनम्र अनुरोध गर्न चाहन्छु।
फर्स्ट थर्ड गोर्खा राइफल्स, जय मेरो फर्स्ट थर्ड गोर्खा राइफल्स, जय मेरो फर्स्ट थर्ड गोर्खा राइफल्स, जय मेरो फर्स्ट थर्ड गोर्खा राइफल्स। आयो गोर्खाली, आयो गोर्खाली, जय मेरो फर्स्ट थर्ड गोर्खा राइफल्स, जय मेरो फर्स्ट थर्ड गोर्खा राइफल्स।
हाम्रो करेली साँझ परिवारबाट सिरमै रानी भन्ने मनोरञ्जनको कार्यक्रम आइरहेको छ। प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म फर्स्ट थर्ड जिआरका अध्यक्ष सुब्दार हेड क्लर्क वीरबहादुर शाहलाई हार्दिक निवेदन गर्न चाहन्छु।
उपस्थित हुनुभएका आमन्त्रित दाजुभाइ दिदीबहिनीहरू, साथै नयाँ वर्ष 2076 को सुखद उपलक्ष्यमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। हामी सबैको श्री पशुपतिनाथले कल्याण गरून्। पल्टन फर्स्ट थ्री जिआरको संक्षिप्त इतिहास। हाम्रो पल्टन फर्स्ट थ्री जिआरको जन्म इस्वी सम्वत 24 अप्रिल 1815मा हवलबाग अल्मोडामा भएको इतिहासको पानामा स्वर्ण अक्षरले कोरिएको छ। दोस्रो, पल्टनको पहिलो विश्वयुद्ध फर्स्ट वर्ल्ड वार इराक र दोस्रो विश्वयुद्ध सेकेन्ड वर्ल्ड वार बर्मासँग लडाइँ लडेको थियो। इस्वी सम्वत 29 नोभेम्बर 1847मा पहिलो भारतीय CO commanding officer lieutenant colonel later lieutenant general PO Doon Padma Bhushan PVSM साहेबज्यूले बटालियनको command गर्नुभएको थियो। पल्टन फर्स्ट थ्री जिआर इस्वी सम्वत 12 अक्टोबर 1878मा हवलबाग अल्मोडाबाट कन्धार अफगानिस्तानको लागि प्रस्थान भएको थियो। पल्टनको CO commanding officer lieutenant colonel Lister VC साहेबज्यूले command गर्नुभएको थियो।
आफ्नो इमान्दारिता तथा वीरता प्रदर्शन गर्दै आफ्नो ज्यानको आहुति दिँदै अफगान विद्रोहीहरूमाथि आक्रमण गरी अफगानिस्तानको अहमद खेल भन्ने ठाउँमा 19 अप्रेल 1880 मा पल्टनले विजय प्राप्त गर्यो।
There's no internet connection right now because you're in airplane mode.
आजकै दिन हाम्रो पल्टनले विजय प्राप्त भयो। विजय प्राप्त भएको 19 अप्रेललाई Battle Honour of Ahmad Day पल्टनले मनाउँदै आइरहेको छ।
There's no internet. There's no internet.
संस्थाको परिचय, introduction.
There's no internet connection right now because you're in airplane mode.
यस भूपू सैनिक सङ्घ फर्स्ट गोर्खा राइफल्सको स्थापना विक्रम सम्वत 2068 पौष 23 गते इस्वी सम्वत 7 जनवरी 2011 पोखरा महानगरपालिका 9 शान्तिवन वाटिकामा भएको हो। यो पवित्र एवं विशुद्ध संस्था अहिले 9 वर्षमा प्रवेश भएको छ। हाम्रो अहिले यो संस्था 9 वर्षमा प्रवेश भएको छ। मिति 2075 चैत 16 गते कर्नल देवेन्द्र सिंह साहेबज्यू तथा परिवार पोखरा भ्रमणमा आउनुभएको थियो। कर्नल साहेबज्यूको सम्मानमा तुङ्गाना रेस्टुरेन्ट न्यू रोड पोखरामा भेटघाट तथा जलपान आयोजना गरिएको थियो। संस्थाको अन्य गतिविधिहरू। संस्थाको सदस्यहरूको हितको लागि मिति 2074 वैशाख 8 गतेको भेलाले अक्षय कोष स्थापना शुभारम्भ भएको र उक्त अक्षय कोष शीर्षकमा सदस्यहरूबाट प्रदान गरिएको रकमको ब्याजबाट विभिन्न कार्यक्रममा सहयोग हुनेछ। संस्थाको सदस्यहरूको सहयोगले यस अक्षय कोष शीर्षकमा, यो अक्षय कोषको शीर्षकमा ब्याज लगाएर अहिले 2075 चैतको मसान्तसम्म हाम्रो कोषमा 21,94,618 सङ्कलन भएको पनि जानकारी गराउँदछु। हाम्रो अहिले पल्टनको कोषमा यो पैसा जम्मा भएको छ, सङ्कलन भएको छ। दुःखमा जस्तै सदस्यहरूको दुःख, बिमारी, मृत्यु संस्कार, पितृकार्य र पारिवारिक पेन्सन केस सम्बन्धमा साथ दिँदै आएको छ। खुसियालीमा सदस्यहरूको छोरा छोरीको शुभ विवाह, ज्येष्ठ सदस्यहरूको 84 पूजा र छोरा छोरी बुहारीले एमबिबिएस, डाक्टर, इन्जिनियर उच्च शिक्षा हासिल गरेमा उहाँहरूलाई अभिनन्दन गरिनेछ।
यो करेली परिवार तपाईँको मनोरञ्जनको लागि स्टेजमा आउँदै हुनुहुन्छ। फोर्थ जिआरको उपाध्यक्ष सुबेदार मेजर जसबहादुर गुरुङज्यूको उपस्थिति भइसकेको मैले जानकारी पाएको छु।
पत्र प्रदान गर्ने हाम्रो कार्यक्रम रहेको छ। भूतपूर्व सैनिक सङ्घ फस्टर गोर्खा राइफल्स पोखरा नगर महापालिका कास्की स्थापना 2068 साल सम्मान पत्र श्रीमती गोमा देवी गुरुङज्यूले यस संस्थाको विकासको लागि अक्षय कोष शीर्षकमा आर्थिक सहयोग स्वरूप 55,000 रुपियाँ 500 अक्षय रुपी 55,500 रुपियाँ श्रद्धापूर्वक आर्थिक सहयोग प्रदान गर्नुभएकोमा उहाँको अतुलनीय योगदान उच्च कदर गर्दै यहाँहरूको परिवार सुस्वास्थ्य, दीर्घायु एवं उज्जवल उज्जवल भविष्यको कामना गर्दै धन्यवादको सम्मान पत्र प्रदान गर्न गरिरहेको छु। कृपया गरेर सम्पूर्ण आमदखेल परिवारले उहाँलाई स्वागत गरिदिनु होला। लेफ्टिनेन्ट क्याप्टन टेकबहादुर गुरुङका श्रीमती गोमा देवी गुरुङज्यूलाई धेरै धेरै धन्यवाद।
सुबेदार घनश्याम साहब पनि अन सर्भिसमा हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ, यस पार्टीमा समावेश भएको छ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समयलाई नष्ट गरेर यस पार्टीको पल्टनको पार्टीमा समावेश भएकोमा उहाँप्रति पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले अहिले हाम्रो वरिष्ठ हाम्रो जो मुख्य प्रमुख अतिथिको भूमिका निभाउनु भयो दिदीले, म आभार प्रकट गर्न चाहन्छु कि धन भएको मन नभएको, मन भएको धन नभएको। सबैले गाना गाएको देखेको होला। अशोक दर्जी नेपालमा अहिले प्रख्यात छ। अशोक दर्जीको गानालाई तुलना गर्यो भने तपाईँहरूले सायद यो योगदान दिनेको मनसाय तपाईँहरू हुन्छ कि भन्ने मलाई मनसा लागेको छ। कुनै पनि कार्य समिति, सङ्घ सङ्गठन र कुनै पनि अफिस सञ्चालन गर्नुलाई आर्थिकको जरुरी पर्छ। त्यो आर्थिक जरुरी गर्नुको लागि कोही न कोही पोलिसी ले डाउन गर्नुपर्छ। तपाईँहरू हरेक जग्गामा कार्य समितिमा आबद्ध भएको छ, मलाई थाहा छ। सबै अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, सबै टोल समाजका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। मैले यो भनिरहनु पर्दैन, किनभने यो सबैलाई थाहा भएको कुरा हो। कुनै पनि सङ्घ संस्था चल्नुको लागि आर्थिकको जरुरी पर्छ। यो आर्थिकलाई बजेटलाई सङ्कलन गर्नुलाई कोही न कोही पोलिसी ले डाउन गर्नुपर्छ। यो पोलिसी ले डाउन गर्नु क्रममा म र मेरो अध्यक्ष र मेरो कार्य समितिको हैसियतले हामीले यो वर्ष यो आर्थिक अक्षय कोषको जो कार्यवाही जो हामीले ल्याएको छ त्यो तपाईँहरूले ध्यानपूर्वक विचार गरेर मनन गरिदिनु होला। कसैको घरमा कोही आपतकालीन काम पर्यो भने भूपू सैनिक सङ्घ हमेसा तत्पर रहनेछ। तपाईँहरूको साथ छ, तपाईँहरूको हमेसा साथमा रहनेछ। हामीले अहिलेसम्म कसैलाई छोडेको छैन। जसलाई हामीले सम्झ्यौँ हामी त्यो जग्गामा पुगेको छौँ र जसले हामीलाई मद्दत गर्यो हामी त्यो दुई हात हेरेर लिएको छौँ। हलदार गङ्गाबहादुर सबैले पल्टनमा पिचासी पिचासी भन्छ, एमटीको ड्राइभर हो। रिटायर भएर धेरै साल उहाँ पेन्सन आएको बादमा धेरै जग्गामा घुम्नुभयो, अफगानिस्तान, इराक पनि घुम्नुभयो। उहाँ पनि भर्खरै आउनुभयो। एक्स भूपू सङ्घमा आबद्ध भएर उहाँले 8,000 रुपियाँ योगदान गर्नुभएको छ। यो उहाँहरूको नाममा एकपल्ट जोरदार ताली दिनु पर्यो। तपाईँहरू आइदिनु भयो, यस पार्टीमा समावेश भइदिनु भयो, यसको लागि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद छ।
करेली साँझका बहिनीहरू।
मेजर पेन्सन छँदैछ बसी बसी तिलहरी गोजीमा घुम्दै आएको कान्छीको खोजीमा युकेतिर जाउली, युकेतिर जाउली, युकेतिर जाउली, मेजर पेन्सन छँदैछ बसी बसी युकेतिर जाउली, युकेतिर जाउली, मेजर पेन्सन छँदैछ बसी बसी।
विजयलक्ष्मी गुरुङज्यूलाई सम्मान गरिदिनु हुन हाम्रो सल्लाहकार सदस्य एवं पल्टनका सुबेदार मेजर एवं हानरी क्याप्टेन होमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो समाजसेवी विजयलक्ष्मी गुरुङज्यूको लागि स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हानरी सुबेदार मेजर दलबहादुर साहबलाई हार्दिक निवेदन गर्न चाहन्छु।
मेरो एम यही छ कि हाम्रो पेन्सन जो नपाउने पेन्सन पाउने गरेर हामीले यो समेटलाई सबलाई समेटेर धेरैभन्दा धेरै कार्यक्रम राम्रो देखाउने मेरो उद्देश्य छ साहब हो। र माइन्ड पोइन्ट त्यो दिनमा अफिस खोल्ने भन्थ्यो साहबले, अफिस खोल्दैन। हामीले जो जसको पीडित छ, दुखी छ, अफिस खोलेर उहाँको रिपोर्ट लेखेर हामीले फरवर्ड गर्छौँ अगाडि। जसको पेन्सन मिले होइन। मेरै पल्टनको रामबहादुर गुरुङ हो घरती, बिचरा त्यसको साहब मरिगयो, मसँग फुटबल खेल्ने थियो पल्टनमा, र म त पेन्सन आएकै बादमा ऊ सुबेदार भएर रहेछ, अनि आएर बित्नु भएछ पोहोर 3 साल अगाडि साउनमा। अहिले 3 वर्ष भयो पेन्सन पाएको छैन, उसको 20 लाख रुपियाँ रोकियो। त्यो साहबको यो साउनमा 3 वर्ष हुन्छ सुबेदार पेन्सन रोकेको, 20 लाख पुग्यो त्यसको, पेन्सन पाएकै छैन। आज 2 बुङ बिकायो भने 3000 पल्टनलाई आउँछ, 12,000 हामीलाई बुझाउने हो। त्यो हिसाबले यो फङ्सन कन्भर्ट गरेको छ। फेरि म यो अवगत गराउँछु, हाम्रो तपाईँहरूसँग पैसा मागेको छैन। ब्रिटिस आर्मीले 5-6 लाख युकेबाट ल्याउँदैछ। भुपूले ब्रिटिस आर्मीको मान्छे त छैन, हाम्रो भुपूले पैसा दिएको छैन, पैसा मागेको छैन, कुरा बुझ्दैन। तपाईँहरूसँग योगदान के मागेछु भने र्यालीमा आउने, तपाईँ अमरसिंह चोकमा आउने, केही पैसा लाग्दैन।
तपाईँ बस्नुहोस्, यति हो, बस्ने जग्गा छ, नभए चौरा बसौँला, किनेर खाने, तर रेलीलाई सक्सेस गर्ने। हाम्रो पोइन्ट उद्देश्य भनेको पेन्सन नपाउनेलाई पेन्सन पाउनु, नागरिकता नहुनेलाई नागरिकता मिलाउनु, जसको BO2 भएछ न BO2 बनाउनु, यो हो खास पोइन्ट। त यो तपाईँलाई म फेरि भन्छु, मान्छेले अफवाह बढाएछ तपाईँहरूलाई, हाम्रो थर्ड जिआरको सबै जाने हो। र म यति भन्दै मेरो दुई शब्द, अगर कोही कुराहरू मबाट गल्ती भयो भने क्षमा चाहन्छु, गल्ती भए क्षमा चाहन्छु। धन्यवाद।
मेला आयोजकका संयोजक आन्द्रे सुबेदार मेजर दलबहादुर गुरुङज्यूलाई कोषको सम्मान कार्यक्रमको लागि संस्थापक अध्यक्ष क्याप्टेन तामबहादुर साहबज्यूलाई हार्दिक निवेदन गर्दै सुबेदार खड्गबहादुर पुन्सलाई सम्मान ग्रहण गरिदिनु हुन म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। आमतख्याल परिवारलाई सम्पूर्णलाई हार्दिक निवेदनको साथमा।
गोठमा बस्ने काली भैँसी वनमा बस्ने अर्ना, आजैदेखि हुन मन छ पिरतीमा भर्ना। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, मेरो काजम काजम भाछ, काजम काजम भाछ, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ।
उहाँको लागि हामी सम्मान गर्नको लागि हिचकिचाउनु पर्दैन। 11 दिलबहादुर, 11 दिलबहादुर कार्य समितिको सदस्य उहाँ छुट्नु भएको छ, कृपया गरेर यता अगाडि आइदिनु होला। 11 दिलबहादुर बक्सर, 11 दिलबहादुर बक्सर। केही समयको लागि ओझेल पर्दै म क्षमा याचना गर्न चाहन्छु। हस् त, नमस्कार, नमस्कार।
धन्यवाद। आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालक अनर सुबेदार मेजर गमबहादुर गुरुङ साहेबज्यूलाई आज मिति 2076 साल वैशाख महिनाको 6 गते आज हाम्रो भूपू सैनिक सङ्घ फर्स्ट 3 जिआरको यो अहमद खेल दिवस 19 अप्रेल 1880 हाम्रो आजको दिन अनर्स एन्ड एवार्ड्सको दिन हो, सम्मान के अरे दिन। र आज जति हाम्रो पल्टनको जति पनि आउनुभएको छ सहभागीहरू, दाजुभाइ साहेबहरू, दाजुभाइ दिदीबहिनीहरू, जति आजको भोजमा यो प्रीतिभोजमा संलग्न हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत र हाम्रो भूपू सैनिक फर्स्ट जिआरको कार्य समितिको तर्फबाट म हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। यो संस्थाको कार्य समितिको पदाधिकारी सदस्यहरूबाट धेरै त्रुटि होला, यसमा माफ गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको यो औपचारिक कार्यक्रम यहीँ अन्त्य गर्ने, विसर्जन गर्ने घोषणा गर्दै म आफ्नो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय फर्स्ट थर्ड।